भैँसी घोटालोले 10 करोड लिएर गयो, सुशील कोइरालाले 25 करोड लिएर गयो, खड्ग प्रसाद ओलीले 17 करोड लिएर गयो। हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने यही हो। कि ज्ञानेन्द्र शाहले त्यो भैँसोला देखाएको थिएन? आमै आमै 1 रुपियाँ दिएछ। यसले पनि प्रधानमन्त्रीको निवेदन हालेको थियो, त्यो डाकालाई मेरो नाम हाल्न के जरुरत थियो? कस्तो लाजै नमानिकन मैले गल्ती गरेको छ भने देखाउनुहोस् भन्छ पर्छ नि। त्यो 25-30 हजार मान्छे कसले मारे? मैले मारे।
एसके अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। हामी सधैँ विभिन्न प्रोग्राम लिएर आउने गर्छौँ। सो विशेष आज यस्तो कार्यक्रम लिएर आएका छौँ, तपाईँ छक्क पर्नुहुन्छ। देशभक्ति लक्ष्मण सिंह खड्का हुनुहुन्छ हामीसँग, उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ, देशको बारेमा कुराकानी गर्नेछौँ। यहाँ भव्य कार्यक्रम भइराखेको छ, यो कस्तो खालको कार्यक्रम हो यसबारेमा स्वागत छ उहाँलाई।
धन्यवाद।
जुन आज भव्य कार्यक्रम भइरहेको छ यहाँ होइन, भोज भतेर पनि छ, विभिन्न स्वागतमदेखि लिएर देशका कुराहरू छन् यहाँ। यो खास गरी के प्रोग्राम हो यसो बताइदिनु।
ओ खास त प्रोग्राम के भन्नु होला भने आज नेपाल आमा संसारमा सबभन्दा राम्री को जन्मेको? तपाईँकी आमा, मेरी आमा, हाम्री आमा, नेपाल आमा। नेपाल आमाको छातीमाथि हाम्री आमाहरू जन्मिनुभयो, हाम्री आमाले हामीलाई जन्माउनु भयो। हामीले हाम्रा छोराछोरीका, बाबुआमाका, हाम्रा श्रीमान श्रीमतीका जन्मदिन मनाउने चलन छ र कुकुरका छाउरा छाउरीको जन्मदिन मनाउने सम्म चलन आइसक्यो। पैसाले पैसा भव्य भएपछि त्यसले गर्दाखेरि नेपाल आमाको जन्मदिन कहिले पनि मनाएर रहन्छ। मलाई उकुस र मुकुस भएर उत्सुकता जागेर मैले के रहेछ त, म विभिन्न मित्र राष्ट्र अमेरिकाको, रसियाको, जापानको, जर्मनको र फ्रान्सको, यो विभिन्न इजिप्टको, ब्रिटिसको, उत्तर कोरिया, दक्षिण कोरियाको उहाँहरूको नेसनल डेमा म प्रायः जान्छु, गइराखेको छु। तर सबैको नेसनल डे छ, नेसनल डे नेसनल डे भन्छन्, कसैको संविधान दिवस भन्छन्, संविधान दिवसलाई नेसनल डे मानेका छन् उनीहरूले। भने हाम्रो देशमा राष्ट्रिय दिवस भन्ने नै रहन्छ,
ए भनेपछि कुकुरको जन्मदिनसम्म मान्छेले मनाउन थाले, तर देशको जन्मदिन चाहिँ मनाउन कसैले मनाउन नभएर तपाईँले आजदेखि सुरुवात गर्नुभयो।
मनाएर रहन्छ हो। र आजदेखि होइन, मैले यो दोस्रो पटक भयो हजुर। 2074 साल असार 1 गतेलाई मैले किन मनाएको भन्नु होला भने मैले जानेर बुझेर धर्मशास्त्रमा कुनै नीति नियममा थाहा पाएर गरे होइन। के गरे त भन्नु होला भने यो असारको महिनाको असारको 8 गते पर्दो रहेछ पृथ्वी, विश्व ब्रह्माण्डको पृथ्वी दिवस चाहिँ नि असार 8 गते पर्दो रहेछ। उहाँ गुरुजी हुनुहुन्थ्यो भद्रकालीमा बस्ने, उहाँ स्वर्गारोहण हुनुभयो करिब करिब 1 महिना जति भयो। उहाँले भन्नुहुन्थ्यो पृथ्वी दिवस 8 गते पर्छ भन्नुहुन्थ्यो। अनि मैले पोहोर असारको 1 गते सुरु गरेको, भद्रकाली शहीद गेटमा गएर त्यहाँ भूमिमा पूजा गरेँ, जमिनको पूजा गरेँ, नेपाल आमाकोलाई सम्झेर।
जस्तो मैले भने पृथ्वीको जन्मदिवस असार 8 गते भनेपछि नेपाल पृथ्वी उत्पत्ति भइसकेपछि नेपाल जन्म भयो होला, 9 गते मनाउनु पर्ने हो नि त, 1 गते चाहिँ किन मनाउनु?
होइन होइन, र यो कुरा के भन्नु होला भने हजुरले ठिक भन्नुभयो, 8 गते पृथ्वी जन्मियो, 9 गते नेपाल जन्मियो भन्ने कुरा भन्नुभयो नि। अब रह्यो कुरा के भन्नु होला भने अब मैले जानेर गरेँ नजानेर गरेँ, धर्मशास्त्र नीति नियम मैले पल्टाएर गरे पनि होइन। मैले कल्पना एउटा मनमा जागरुक भयो, मैले साथीभाइहरूसँग निवेदन गरेँ, मैले नेपाल आमाको जन्मदिन मनाउन लाग्यो भने मैले पैसा मागेँ, मलाई पैसा दिनुभयो। त्यो पैसाले मैले ब्यानर बनाएर ठाउँ ठाउँमा टाँसेको छु। अब जस्तो अहिले आज भोजभतेरा गरेँ त्यही पैसा म दिएको हो,
कतिजना हुनुहुन्छ तपाईँहरू जति यो आयोजना गर्नुभएको छ? एक्लै हुनुहुन्छ कि धेरै?
म एक्लै होइन, उहाँ मलाई दिनुहुन्छ, मैले त्यो खाने पनि हो, लाउने पनि हो, गर्ने पनि हो। मैले राष्ट्रिय दिवस
कति जति खर्च भएछ त्यत्रो प्रोग्राम, यत्रो ब्यानर बनाउनु भएको छ, अब अमेरिकाको डोनाल्ड ट्रम्पकोदेखि लिएर नेपालका राजा रानीकोसम्म पोस्टर बनाउनु भएको छ होइन, कति जति खर्च लाग्यो सबै कार्यक्रम आयोजना?
हो। हजुरले ठिक भन्नुभयो। अब उत्तर कोरिया र दक्षिण कोरिया सेकेन्ड ग्रेट वारमा अमेरिकाले 2 टुक्रा बनाइदिएको, 2 पिस बनाइदिएको, भियतनाम 2 पिस, जर्मनी 2 पिस, 6 पिस भएको थियो। भियतनाम र जर्मन चाहिँ नि एउटा एउटा भइसक्नुभयो उहाँहरूलाई बधाई छ। उत्तर कोरिया र दक्षिण कोरिया भएको थिएन र उत्तर कोरियाका राष्ट्रपति किम जोङ सोङ उलज्यूले आफ्नो राष्ट्रको लागि उहाँले कस्तो कदम चाल्नुभयो भनेदेखि विश्व थर्कायमान हुने उहाँले कदम त्यो नचालेको भए अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पज्यूले यो कुरालाई सुन्दै सुन्नुहुन्थेन भने।
यो किम जोङलाई त मान्छेले तानाशाह, अलिकति सन्की खालको तानाशाह पनि भन्छन् नि, तपाईँ के भन्नुहुन्छ, के बुझ्नु भएको छ?
ओ ओ ओ ओ एकदम राम्रो कुरा। अमेरिकाको जेठो छोरो जापान, अमेरिकाको जेठो छोरो जापान, जापानको टाउको नगाउने गरेर किम जोङ सङ उलले बम हानिदिनु भयो। जापान त हेरे हेरे भयो, केही गर्न सकेन। अब किम जोङ सङ उल तानाशाही कसरी?
त्यो देशमा जनतालाई धेरै कुराहरू फ्रिडम छैन रे, धेरै अलिकति बढी कडा शासन छ, जनताहरू अलिकति अन्यायमा परिरहेछन् भन्ने पनि विभिन्न मिडियामा आइराखेको हुन्छ। तपाईँ के बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
तपाईँले ठिक भन्नुभयो। त्यो अलिकति करप्सन नभएको हुँदाखेरि हाम्रो देशको के हालत छ, हाम्रो देशको के हालत छ। मदन भण्डारीजीलाई त्रिशुलीमा लगेर हालियो। राजा वीरेन्द्रलाई पृथ्वीनाथ शाह सरकारले सैनिकको स्थापना गरिबक्स्यो। 5000 सैनिकको बिचमा राखेर राजा वीरेन्द्रको देहावसान गराइयो। अमेरिकाका राष्ट्रपति विश्व चलाउने, उत्तर कोरियाका राष्ट्रपति विश्वलाई थर्कायमान बनाउने, दुईटा यस्ता वीर पुरुषहरूको संरक्षण कसले गर्यो? सिङ्गापुरको क्रिस्टल होटलमा भने नेपाली सैनिकज्यूहरूले रक्षा सुरक्षा गर्नुभयो। उहाँहरूले गर्नुभयो भने नेपालका सैनिकहरूले राजा वीरेन्द्रलाई 5000 सैनिक मिलेर मारे, सैनिकको मादा राखेर मारे। कस्तो विडम्बना, हामी कस्तो देशमा जन्मिएर छौँ भन्दाखेरि नेपालीले गएर विदेशमा रक्षा सुरक्षा गर्न सक्ने नेपालका सैनिकहरूको के काम रहेछ? हेर्नुहोस् कस्तो लाज मर्नु।
नेपालको राजालाई सुरक्षा गर्न छैन, बाहिर गएर अरूलाई सुरक्षा गर्ने।
वाह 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 वाह, यस्तो गाई जात्रा। म एउटाको कुरा होइन, अहिले विश्व फुटबल वर्ल्ड कप भइरहेछ, कस्तो लागेको छ भनेर सोध्नुहुन्छ मलाई। मलाई कस्तो लाग्नु, विश्व खुसी भएको छ वर्ल्ड कप हेरेर। अमेरिकाका राष्ट्रपति र उत्तर कोरियाका राष्ट्रपति ऐतिहासिक शिखर सम्मेलन गर्नुभयो। अब उत्तर कोरिया र दक्षिण कोरिया एक हुनुपर्छ भनेर मैले बार बार बोल्दै आएको थिएँ। अब एक हुने भयो, खुसी लागेको छ, विश्व खुसी होला, मलाई खुसी लाग्नु स्वाभाविक कुरा हो।
तपाईँ त हाम्रो देशका नेताहरूसँग अलिकति रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ, त्यहाँहरूको जुन कार्यशैलीलाई तपाईँ खुसी हुनुहुन्न, एकचोटि विरोध पनि गर्नुभएको थियो, के हुन्छ नि, एक खालको विरोध गर्दै हिँड्नु भएको थियो, त्यो भिडियो पनि भाइरल भएको थियो होइन। तपाईँ के कुरामा खुसी हुनुहुन्न? देशमा के हुनु पर्यो, नेताले के चाहिँ गर्नु पर्यो? तपाईँ
यो देशमा पशुपतिनाथ नहोइबक्सेको भए भारत र चिनले लौसीको गेडो खाँदै आँखा नानी यत्रो देश यो नेपाल जसरी लिपुले खायो, भारत र चिनले रेल ल्याउने रेल ल्याउने भन्छन्। जस्तो दिदीबहिनीले हाम्रो यहाँ काठमाडौँ सहरमा बाजनेश्वरमा विभिन्न ठाउँमा डोका साग बोकेर ल्याउनुहुन्छ, बेलुका डोको त घरैमा फर्काउनुहुन्छ। त्यो भारत र चिनले यहाँ रेल किन ल्याउने? हाम्रो लागि ल्याउने हो, तिनीहरूको सामान बेच ल्याउने? रेल ल्याउने हाम्रो लागि ल्याउने होइन। त्यसले गर्दाखेरि हाम्रो लिपुले खाँदाखेरि कसो सोधे? यिनीहरूले हामीलाई लिपुले खाँदाखेरि नसोध्नेले यहाँ रेल ल्याउने रेल ल्याउने धाक लाउनुपर्छ। अब कुरै गर्नुपर्दा नेपाल आमाका सपुत छोराछोरी 3 करोड पनि हुनुहुन्न। 70 लाख इन्डियनले नागरिकता दियो पाए नेपालमा राजा वीरेन्द्रलाई मारेपछि। 70 लाख नेपालीहरू विदेश पलायन हुनुभयो। उहाँहरू 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर मरेर लास बनेर बाक्सामा पेक भएर आइरहनु भएको छ। उहाँहरूले पठाएको रिमिट्यान्सले देश चलिरहेको छ। लाज मर्नु कुरा छ। राजा वीरेन्द्र मात्रै मारे हो, हामी नेपालीको भाग्य पनि मारिएछ। त्यसले गर्दाखेरि अमेरिका, चीन, भारत, उत्तर कोरियाका कुरा गरिरहनु पर्दा, युएनको कुरा गरिरहनु पर्दा हाम्रो देश हेर्नुहोस् यति शक्तिशाली छ, यति धनी छ, तर सानो छ, हामीलाई कुण्ठित गरेर राखेको छ। नेपाल र नेपाल नेताको कुरा गर्नुभयो नि, नेपालका नेतासँग रुष्ट हुनुभएको छ भन्नुभयो नि, नेपालमा नेता कसरी भए? एउटा मदन भण्डारीलाई खोला हाले बराबर भए, एउटा राजा वीरेन्द्रलाई सखा गरे बराबर भए। राजा वीरेन्द्रका सकल परिवार 5000 सैनिकका माझा राखेर मार्दाखेरि नेपालका नेताहरूले भुइँमा खुट्टो नराखेर गेट बिलोनमा खुट्टो राखेर दौडिन थाले भने नेपालका नेता होइन नि, दिल्लीका मधेसका दलाल हुन्। नेपालका नदी नाला जमिन नागरिकता बेच्ने, 18 घन्टा लोड सेडिङ गराउने, नेपालको बिजुली भारतमा 5 रुपियाँ 50 पैसामा 11 मरमा बेच्ने, 5.5 रुपियाँमा बेच्ने, त्यो 5.5 रुपियाँको बिजुली 11 रुपियाँमा किनेर ल्याएर त्यो कुलमान घिसिङले बाले बत्ती छ नि, त्यो कुलमान घिसिङले बगलीबाट बत्ती निकालेर बाले होइन, कुलमान घिसिङले कुन बत्ती ल्याएर बाले? नेपालको 5 रुपियाँ 50 पैसामा इन्डियालाई बेचिया बत्ती, त्यही बत्ती 11 रुपियाँमा फर्काएर ल्याएर बाले। हामीलाई हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने यही हो। हामीलाई बेकुफ बनाएको प्रचण्डले।
अनि तपाईँ यहाँ यसरी मात्रै कराएर त अलिकति उनीहरूले सुन्दैन त, सम्बन्धित ठाउँमा गएर बोल्नु भएको छ कुराहरू।
सम्बन्धित ठाउँ भने कहाँनिर पऱ्यो? सञ्चार माध्यम भने तपाईँहरू नै हो, पुऱ्याउने तपाईँहरूको क्षमता हो, तपाईँहरूको योग्यता हो, तपाईँहरूको पेसा हो।
तपाईँ यो धेरै वर्ष भयो यो कुराहरू उठाइराख्नु भएको छ, तपाईँको कतिको कुराहरू सुनेको जस्तो महसुस गर्नुभएको छ? तपाईँले भनेको केही कुराहरू लागु भएको छ कि छैन अहिलेसम्म?
हो, ठिक भन्नु, अहिले लाइनमा आइपुग्नु हो। जनताले अस्ति भोट हाल्यो नि मङ्सिरको 10 र 21मा हो, 10 र 21मा भोट किन हाले? भोट नहाली पनि भएको छैन, भोट हालेर नि काम छैन। एड्स लागेको मान्छेसँग बिहे गर्नु र यी गद्दारहरूलाई भोट हाल्नु एउटै भयो, सेम सेम भयो। अब बजैले नातिनीलाई ए नाति ए मैया हजुरबाले त्यो जाँडा घ्यामबाट एक गिलास चोखो पानी निकाल्दैन भने जस्तो भएको छ।
तपाईँ त यस्तो भिजन भएको मान्छे, यस्तो धेरै ज्ञान भएको मान्छे, तपाईँ राजनीतिमा जानुपर्ने, किन जानु भएन तपाईँ?
कस्तो मजाको कुरा, जनता वाक्क ब्याक्क भएर थकित भएपछि ए दाई ल तेरो पालो आयो, अब हाम्रो उद्धार गर भन्नु जनताले दाई भाइ दिदीबहिनीले मलाई घोक्रा ठ्याक लाएर काम लगाउनुहुन्छ, त्यो दिन म गर्छु। म अब करोड करोड अरब अरब खर्च गर्न सक्दिनँ, यिनीहरूले लुटिएपछि छ अहिले खर्च गर्छन्। प्रचण्डजीले के भन्नुभयो अस्ति, कस्तो लाजै नमानिकन के भन्नु उहाँले थाहा छ? मैले कुनै पाप गरेको छ भने क्षमा पाउँ रे, कुनै पाप गरेको छ भने क्षमा पाउँ। त्यो 18 30 हजार 40 हजार 50 हजार मान्छे मार्ने, लाखा लाख घाइते बनाउने, त्यो भाटबटिनी सपिङ सेन्टर कुन पैसाले बनाएको? नारायण सिंह पुनले हतियार लिएर हेलिकप्टरबाट लगेर विकट विकट गाउँ गाउँमा दिएको। अनि बाबुराम भट्टराई र प्रचण्ड अनि यिनीहरूले चाहिँ नि बन्दुक ठ्याङ ठ्याङ हानेर नेपालीका छोराछोरी मारेको हामीलाई थाहा छैन। यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर, स्वदेश विदेशमा प्रचण्डजी मात्रै होइन, यहाँ को को छन्, कुन कुन पार्टीका छन्, one by one by one by one मलाई थाहा छ। को कोसँग कति कति पैसा छ नेपालमा विदेशमा, पानी मुनि ल राखेको पैसा पनि अब निकाल्नेवाला छु। कसरी निकाल्ने? नेपालका सैनिक र प्रहरीका सिपाहीहरू साथ लिने हो, उनीहरूले कमिसन पनि खान्छन्, त्यो काम मलाई गर्नलाई साथ पनि दिन्छन्।
ए भनेपछि अब तपाईँ त्यो कदम चाल्दै हुन्छ, अब ब्ल्याक मनीहरू पानी मुनि जमिन मुनि लुका पैसा तपाईँ निकाल्नुहुन्छ आर्मीको साथ लिएर।
ब्ल्याक मनी व्हाइट मनी होइन, नेपाल र नेपालीलाई ठगेको, नेपाल र नेपाली लुटिएको, we are poor help me भनेर देशलाई देखाएर मागेर खाएको। कोही 6 वर्ष अर्थमन्त्री खाने, कोही गृहमन्त्री खाने, यो देउताको थान यो भद्रकाली माताको, भद्रकाली माता मन्दिरको मात्रै होइन, नेपाल अधिराज्यभर गुठीका जग्गा कति बेचेर खाए। नेवारका ज्वाइँहरू कोही गृहमन्त्री, कोही प्रधानमन्त्री, बाबुराम भट्टराई नेवारको ज्वाइँ, कमल थापा नेवारको ज्वाइँ, केशरबहादुर विष्ट नेवारको ज्वाइँ, अमृत बोरा नेवारको ज्वाइँ, अर्को यो ईश्वर पोखरेल रक्षा मन्त्री छ नि, हो ऊ नेवारको ज्वाइँ। के भन्ने नेवारहरूले थाहा छ? जिउ भाजु भने भाजु भने ज्वाइँ, जिउ भाजु गृहमन्त्री, जिउ भाजु प्रधानमन्त्री, गुठी जग्गा मिमा मिमा भने गुठीको जग्गा बेच्ने भने स्वाद शुद्ध बेचेर खाए। नेवारले मात्रै होइन, बाहुन छेत्री तामाङ सार्की दमाई भेट्ने जतिले बेचेर खाए। काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा यो बस्ती कसरी बस्यो? ज्ञानेन्द्रले गद्दारी गर्दाखेरि बढ्यो यो। ज्ञानेन्द्रले माओवादीलाई हतियार नदिए आज यत्रो छेरमष्ट हुन्थ्यो देश, जनताको यो दशा हुन्थ्यो। ज्ञानेन्द्रको हातमा सत्ता थियो, सबै थोक थियो। त्यति बेला 62भन्दा अगाडि ज्ञानेन्द्र शाहले सत्ता लिनुभन्दा अगाडि मैले पनि निवेदन हालेँ, 2061 साल जेठ 17 गते ज्ञानेन्द्रले निवेदन मागेको प्रधानमन्त्रीको, 18 गते निवेदन मैले हालेको, मैले मात्रै होइन 36 जनाले हालेको थिएँ। त्यति बेला कि मलाई दिए हुन्थ्यो कि म जस्ता अरू मूलबाट हिँड्नेलाई दिए हुन्थ्यो। शेरबहादुर ढाकालाई ल्याएर प्रधानमन्त्री बनाएर देश र जनताको यो दशा बनाइदियो ज्ञानेन्द्रले। ज्ञानेन्द्रले हेर्नुहोस्, सत्ता हात छँदाखेरि 7 सालमा राजा भयो, 58 सालमा राजा भयो। देश र जनताको लागि, राज संस्थाको लागि ज्ञानेन्द्र 2 पैसामा काम छैन, ऊ आफ्नै लागि मात्रै काम भयो। उसका छोरा चाहिँ कहाँ हटिया छ, कहाँ हटिया छ?
राष्ट्र सत्ता हटिसक्यो, अब देशमा वाम गठबन्धन आइसक्यो होइन।
सुन्नुहोस् कुरा, ज्ञानेन्द्र टोपी फुकालेर राजा आउ देश बचाउँ माग्दै हिँड्ने, शेरबहादुर 7 प्रदेशको चुनाव गराउने, प्रचण्ड र बाबुराम सरकार बनाउने, जनताका छोराछोरी थाङ्ना सुतेर टिभी हेरेर ट्वाल्ल परेर गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि स्वास्नीको तन्त्र हो कि लोग्नेको तन्त्र हो, अलपत्र अलमल गोत्र आमा एउटा बाउ सत्र भने जस्तो जनतालाई परिरहेको छ। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो अब जनता त वाक्क ब्याक्क भइसकेका छन्।
सैनिक पनि उनीहरूकै हातमा, प्रहरी पनि उनीहरूकै हातमा, सदा सबै थोक उनीहरूकै हातमा छ। त्यसले गर्दा विस्फोट हुन्छ। यहाँ के विस्फोट हुन्छ? मन मनमा सबैको आतुर हुने बेला भइसकेको छ। विस्फोट भएपछि सैनिक र प्रहरीका सिपाहीका दाजुभाइ दिदीबहिनीलाई लिएर एउटा समिति गठन गर्ने। मेरो बाउले करप्सन गरेर यो देशमा शोषण गरेर देश र जनता लुटेको छ भने मेरो बाउ भए पनि छोड्नेवाला 1 2 3 छैन। श्रुतिका छोरीलाई महारानी बनाउने, छिटोभन्दा छिटो यो देश चलाउने, होइन भने म चलाउँछु। श्रुतिका छोरीलाई जनताले हुँदैन भन्छन् भने म चलाउँछु। किन भनेदेखि मैले जति काम गरेँ कसैले देखाउनु पर्यो। किन एउटा नेपाल आमाको जन्मदिन नमनाउने? हिजो रातो र सेतो लोकता भएको चप्पल लाएर आउने डाँगाहरू अहिले देश र जनता लुटेर अरबपति बन्ने।
मैले चान्स पाएँ देश चलाउँछु भन्नु, तपाईँले देश चलाउनु पाउनु के ल्याउनु, के परिवर्तन गर्नुहुन्छ देशमा? अहिले जे छ त्यसमा तपाईँ के ल्याउनुहुन्छ नयाँ?
ज्ञानेन्द्र शाहले प्रधानमन्त्रीको पद फ्याँकिदिए भए राज संस्था अहिलेसम्म रहने रहेछ। अब यो विद्या भण्डारी रामवरण यादवको कुरै नगर्नुहोस्। किन भन्नु होला भने भैँसी घोटालोले 10 करोड लिएर गयो राष्ट्रपति भएपछि औषधि गर्नलाई, सुशील कोइरालाले 25 करोड लिएर गयो, अब खड्ग प्रसाद ओलीले 17 करोड लिएर गयो औषधि गर्नलाई। 17 करोड लिएर जाने, म 1 रुपियाँ भ्रष्टाचार गरिदिनु धाक लाउने हामीलाई, हम ठगे दिल्ली हमको ठगे घरका बिल्ली भने यही हो।
तपाईँ एउटा भविष्यवाणी पनि गर्ने मान्छे, अब वर्ल्ड कप चलिरहेछ अहिले विश्वमा होइन, कसले जित्ला, कुन देश जित्ला तपाईँको विचारमा चाहिँ?
अब योभन्दा अघिल्लो जुन अहिले कुन कति हो यो
21औँ
20औँ वर्ल्ड कप फुटबल भएको थियो, त्यति बेला ब्राजिलले जित्छ जित्छ भन्थ्यो, ब्राजिलले त 7 गोल खायो होइन। त्यसले गर्दाखेरि यो अन्दाज गर्न सक्ने अवस्था हुँदैन। हेर्नुहोस्, यो अन्तर्यामी कोही पनि छैन। अब कसले त्यो रातो कार्ड पाउँछ आउट हुन्छ, कसले येलो कार्ड पाउँछ आउट हुन्छ, थाहा हुँदैन। त्यसले गर्दाखेरि फुटबलमा भाग लिने सम्पूर्ण कोचर, खेलाडी विश्वमा जे जति हुनुहुन्छ उहाँहरू सबैलाई म नेपालको खलासी लक्ष्मण सिंह खड्का र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट मरिमरि धन्यवाद टक्राउँछु। र के भन्छु भने खेल्नुहोस्, सबैलाई स्वागत छ, शुभकामना छ। यसले जित्छ भनेर म भन्न सक्ने अवस्थामा छैन। र क्रिकेटका साथीभाइहरूले हेर्नुहोस्, आफ्नो बलबुत्ताले खेलेर जानेर बुझेर सिकेर विश्वमा बलिङ गर्ने, ब्याट समाउने, क्रिकेटको ब्याट समाउने, बलिङ गर्नलाई पुग्नुभयो। क्रिकेटका साथीभाइहरूलाई मुरीमुरी बधाई छ। हाम्रो देशमा हाम्रा राजनीतिक खेलाडीहरूले राम्रो काम गरेर ठिक कदम चालिदिएको भए, खेलाडीहरूले खाइखुराकी राम्रोसँग पाएको भए, उनीहरूको शिक्षा दीक्षा उनीहरूको सबै बर्बन्दोबस्त भएको भए फुटबल खेलाडी पनि वर्ल्ड कपमा लिने सौभाग्य पाउने रहेछन्। यो कसको कृपा? पशुपतिनाथको कृपा हो। हामीले भनेर हुने होइन। उनीहरूलाई खानपान र स्याहार सुसारको, पठन पाठनको सबै चिजको व्यवस्था मिलाएको राम्रो व्यवस्था भएको भए अब खुट्टाका चप्पल चाहिँ नि फेरेर लाउन नसक्ने मान्छेहरू आएर अरबपति बन्ने, यी खेलाडीहरूलाई सहयोग गरिदिए भए यो खेलाडीहरू अहिले वर्ल्ड कपमा खेल्न पाउँथेनन्, पक्कै पाउँथे।
राम्रो व्यवस्था हुनु।
त यो देशमा कुन दिन फुटबल मात्रै होइन, सम्पूर्ण नेपालको मेची टु महाकाली, महाकाली टु मेचीसम्म सम्पूर्ण सबै जगतमा मैले गर्ने होइन, म त गएर बस्दिने मात्रै हुँ, सबै नेपालीले गर्ने हो। अहिले थाङ्ना सुतेर अमेरिका देखिन्छ, यो वर्ल्ड विश्व देखिन्छ भने हामीले गर्न सकिँदैन। नेपालका 70 लाख नेपालीहरू विदेश जानुभएको छ भने उहाँहरूले नजाने के रहेछ, सबैले जान्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ प्रशिक्षणको कमी भयो, खर्चो पानीको कमी भयो। त्यसले गर्दा म हजुरहरूलाई मुरीमुरी धन्यवाद दिँदै खेलाडी साथीहरू सम्पूर्णलाई जसरी क्रिकेटका साथीहरू पुग्नुभयो त्यस गरी फुटबलका साथीहरू पनि पुग्नु हुँदो रहेछ। मैले टाइम टाइममा ब्यानर पनि राखिदिएको थिएँ, ब्यानर राख्दै च्यातिदिन्छन्, ब्यानर राख्दै च्यातिदिन्छन्। कति दुःख खाइ नखाइ सास्ती र जास्ती गरेर टाँस्यो, ब्यानर च्यातिदिन्छन्। त्यसले गर्दाखेरि मेरो भन्नु तात्पर्य के भन्नु होला भने राम्रो शिक्षा दीक्षा भयो भने यो फुटबल खेल 5, 7, 10 वर्षको भित्र वर्ल्ड कपमा खेल्न जान सक्छ नेपालबाट।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ यति बेला तपाईँले हेरिराख्नु भएको छ अनलाइन मिडियाबाट, विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ, अब कसरी अगाडि बढ्नु पऱ्यो भने?
हो, आफ्नो इलम जे जे गर्नुभएको छ गरिरहनुहोस्। म एउटा कुरा निवेदन गर्छु, पर्खिनुहोस्। 72 सालमा जुन भुइँचालो आयो नि, त्यो भैँचालो आउँदाखेरि रामशरण महतले 6 खरब 7 खरब कति पैसा लिएर आइदिएको थियो। त्यति बेला हाम्रो देशमा कत्रो भैँचालो आउँछ के हुन्छ थाहा छैन। गाई गोरु भैँसी पाल्नु भएको छ, तपाईँहरूको खेतीपाती छ, ढोर पराल अन्न बाली थन्काउनुपर्छ। हामीसँग यति पैसा छ, ल 2 लाख 3 लाख तपाईँहरू सबैले आफ्नो घर बनाउनुहोस् भनेको भए 72 सालमा घर बनिसक्थ्यो। अहिले काङ्ग्रेसका, एमालेका, पञ्चेका, माउका, मधेसका राजाका यी हलगोरुहरूले जनतालाई बेकुफ बनाएर अहिलेसम्म छप्पर र पालमा बस्ने बनाइदिए। 1700 इन्जिनियर किन भर्ती गरे? महिनाको 17 करोड खुवाउनलाई 17 करोड यिनीहरूले खाने, उनीहरूले घर बनाउन नपाउने। 72 सालमा घर बन्थ्यो कि ज्ञानेन्द्र शाहले त्यो भैँचोला देखाएको थिएन? आमै आमै 1 रुपियाँ दिएको छ हो। एमाले र माओवादी ज्ञानेन्द्रले बनायो पहिला काङ्ग्रेसलाई लडाउनलाई भने काङ्ग्रेस चाहिने होइन, शेरबहादुर चाहिने हो फेरि काङ्ग्रेसको ज्ञानेन्द्रको। त्यसले गर्दा यो खिचडी बनाएको छ। यो जनताले चाहनु भयो भने आमा भद्रकालीले पशुपतिनाथको कृपा भयो भने 1 सेकेन्डमा यो देश परिवर्तन हुन्छ। यो देशलाई परिवर्तन गर्न 1 सेकेन्ड पनि लाग्दैन। सैनिक र प्रहरीका सिपाहीले गर्नुपर्छ, त्यो चिफले गरेर हुँदैन। चिफ त बिचरा निगाका भएर टिका लाएर खाइरहेको छ। रुकबन्द कटुवाल राजा महेन्द्रले कुकुरको छाउरो ल्याएर चाहिँ पाले, त्यसले के गर्यो? राजा राज संस्था जाँदाखेरि के गर्यो? त्यो जर्नेल थियो त्यो पाजी, मेरो नाम त्यसको किताबमा लेखेर बेचेर खाएको छ। लाज लाग्दैन त्यो ढाकालाई?
तपाईँको नाम पनि त्यहाँ लेख्यो
लेखेको छ। यसले पनि प्रधानमन्त्रीको निवेदन हालेको थियो, त्यो डाकालाई मेरो नाम हाल्न के जरुरत थियो? सैनिकको चिफले मेरो नाम हाल्न पाउँछ? त्यसलाई के अधिकार छ? त्यसले गर्दाखेरि अर्थ कुरा होइन। मेरा गुरु पुरोहित माता पिता दाजुभाइ दिदीबहिनी सम्पूर्णमा स्वदेशमा विदेशमा जो बस्नु भएको छ सबैको लागि म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट मुरी मुरी धन्यवाद नमस्कार ढोक चढाउँदै म बिन्ती के गर्छु भने सबै त खानुहोस्, हरेस नखानुहोस्। अब आउँदो चुनावसम्ममा तपाईँहरू सबैले सास फेर्ने मौका पाउनुहुन्छ। तपाईँहरूले छिटोभन्दा छिटो यो देशले पनि निकास पाउँछ। त्यस वास्ते मैले नेपाल आमाको जन्मदिन मनाउने कोसिस गर्दै आएको हुँ। सम्पूर्ण नेपालीलाई पृथ्वीनारायण शाहले भनिबक्से जस्तो सबैलाई चेतना भयो भने जस्तो पृथ्वीनारायण शाहको रगत पसिना माटो मिलाएर खाए डाँकाहरूले। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको शालिग फुटाउने डाँकाहरूलाई 25वटा पार्टी थियो, 24वटा पार्टी कहाँ गएको थियो? माओवादी आएर फुटायो, म एक्लोले थामेको भने अहिले देश लुट्न पाएपछि मैले गल्ती गरे छ भने देखाउनुहोस् भन्छ पर्छ नि। लाखा लाख घाइते, त्यो लाखा लाख घाइते, त्यो 25-30 हजार मान्छे कसले मारे? मैले मारे। त्यसले गर्दा अर्थ कुरा होइन। सबै थोक खानुहोस्, हरेस नखानुहोस्। माता पिता गुरु पुरोहित सबैलाई नमस्कार। म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट मुरी मुरी ढोक चढाउँदै बिदा हुन्छु। यो के मेटा एसके अनलाइन सम्पूर्ण परिवारलाई म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट यहाँहरूले मेरो यो खलासी बौला जस्तो भन्छन्, म बौला जस्तो भन्छन्, यसो हेर्दाखेरि बौला त होइन, अमेरिकाको राष्ट्रपतिज्यूलाई पनि लेखेर त टाँसिदिएको।
एसके अनलाइन। हस् त दर्शक पनि यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, अझै पनि माया गर्दै जानुहोस्। हजुरको माया र साथले गर्दा हामी धेरै नयाँ नयाँ चिज लिएर आउन सफल हुनेछौँ भन्दै यति बेलासम्म क्यामेरामा साथ दिने दिपक गुरुङलाई पनि धेरै धन्यवाद दिँदै म अङ्कित डिसी पनि बिदा हुन्छु। हस् त नमस्कार।